नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले आज काठमाडौँमा प्रदर्शन गर्दैछ। दिउँसो 12 बजे भ्रिकुटी मण्डपमा विरोध सभा गर्नु अघि काठमाडौँका विभिन्न ठाउँबाट जुलुस निकाल्ने तयारी भएको र सभालाई नेकपाका अध्यक्षद्वयसहित शीर्ष नेताले सम्बोधन गर्नेछन्। यो समूहको केन्द्रीय सङ्घर्ष समितिले पुलचोक, त्रिपुरेश्वर, माइतीघर, केशर महल र जमलबाट विभिन्न नेताहरूको नेतृत्वमा जुलुस निस्कने जनाएको छ। प्रचण्ड नेपाल समूहले यसअघि गएको 9 गते पनि काठमाडौँमा प्रदर्शन गरेको थियो भने 22 गते आम हडताल गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गर्दै वैशाख 17 र 27 गते चुनावको घोषणा गरेपछि नेकपा दुई समूहमा विभाजित भएको छ। तर निर्वाचन आयोगले भने यसलाई मान्यता दिएको छैन। नेपालले बङ्गलादेशबाट पहिलो चरणमा 10,000 टन रासायनिक मल ल्याउने भएको छ। बङ्गलादेशबाट ल्याउन लागि 50,000 टन मलमध्येबाट पहिलो चरणमा 10,000 टन मात्र ल्याउन लागि हो। मल आयातका लागि सबै प्रक्रिया सकिएकोले बिहिबारदेखि लोड हुने कृषि सामग्री कम्पनी लिमिटेडले जानकारी दिएको छ। लिमिटेडका प्रवक्ता विष्णु पोखरेलले 10 दिनभित्र मल आइपुग्ने जानकारी दिए। सरकारले 3 चरणमा मल ल्याउनेछ। उनका अनुसार पहिलो चरणमा 10,000 टन तथा दोस्रो र तेस्रो लटमा 20-20 हजार टन मल ल्याइने उनले जानकारी दिए। सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्ने कानुन ल्याउने तयारी गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका 2077 जारी गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता पार्वत गुरुङले स्वतन्त्रता उपभोग गर्ने नाममा दर्ता बिना सञ्चालनमा आएका फेसबुक, युट्युब, अनलाइन जस्ता कतिपय माध्यमबाट हुने विकृति रोक्ने गरी निर्देशिका ल्याउने तयारी भएको बताए। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, सञ्चार क्षेत्रमा स्वतन्त्रता र सूचनाको हकको ग्यारेन्टी गरेको छ। संविधानले दिएको हकको पूर्ण पालना गर्न नेपाल सरकार प्रतिबद्ध पनि छ। तर पछिल्ला दिनमा स्वतन्त्रताको आडमा छाडा उत्तेजक, व्यक्ति केन्द्रित सम्मानित अदालत र सम्मानित राष्ट्रपति संस्थाप्रति पनि अभिव्यक्ति दिने, त्यसलाई सामाजिक सञ्जाल र केही जिम्मेवार अनलाइनले समेत प्रसारण गर्ने गरेको पाइएको छ। प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कदम चालेका प्रधानमन्त्री केपी ओलीको अर्को अस्त्र राजनीतिक दल फुटाउने अध्यादेश हुन सक्ने अनुमान गरिएको छ। मंगलबार निर्वाचन आयोग पुगेका प्रधानमन्त्री ओलीलाई आयोगले नेकपाको आधिकारिकता विवाद टुङ्ग्याउन निकै कठिनाई भएको बताएपछि उनले अब अध्यादेशको बाटो रोज्ने अवस्था देखिएको छ। प्रधानमन्त्री ओलीले मंगलबार नै राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेट गरेका छन्। निर्वाचन आयोगले दुवै समूहलाई आधिकारिकता नदिएपछि प्रधानमन्त्री ओलीले अध्यादेशका विषयमा आन्तरिक छलफल अघि बढाएको स्रोतलाई उद्धृत गर्दै आजको नागरिक दैनिकमा ईश्वरी सुवेदीले समाचार लेखेका छन्। स्रोतका अनुसार अध्यादेश ल्याउने विषयमा नेकपा ओली समूहका नेताहरूले गृहकार्य गरिरहेका छन्। नेपाल प्रेस युनियन काठमाडौँ शाखाले केन्द्रीय महाधिवेशनको आयोजक बन्ने प्रस्ताव गरेको छ। शाखा अध्यक्ष जगन्नाथ दुलालको अध्यक्षतामा मंगलबार बसेको कार्य समिति बैठकले महाधिवेशन काठमाडौँमा आयोजना गर्न केन्द्रीय समिति समक्ष प्रस्ताव गरेको हो। बर्दियामा सम्पन्न केन्द्रीय समिति बैठकले केन्द्रीय महाधिवेशन आगामी जेठ 13 र 14 गते तय गर्ने गरे पनि स्थान भने तोकेको छैन। अध्यक्ष दुलालले केन्द्रीय महाधिवेशनका लागि सबैलाई काठमाडौँ सहज हुने र झण्डै आधा महाधिवेशन प्रतिनिधि काठमाडौँ र आसपासमै रहेकाले महाधिवेशनको खर्च पनि कम हुने तर्क गरे। त्यस्तै बैठकले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नगरेका सञ्चार गृहलाई तत्काल कार्यान्वयन गर्न पनि ध्यान आकर्षण गराएको छ। सरकारले कर्मचारीलाई पाएक पर्ने स्थानमा सरुवा हुन सक्ने गरी नयाँ मापदण्ड कार्यान्वयनमा ल्याएको छ। कर्मचारी समायोजनका क्रममा अपायक स्थानमा समायोजन भएका कर्मचारीलाई सहजीकरण गर्ने गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन र मिलान सम्बन्धी मापदण्ड माघको दोस्रो सातादेखि कार्यान्वयनमा ल्याएको हो। मन्त्रालयले उक्त मापदण्ड कार्यान्वयनमा ल्याएसँगै मन्त्रालयमा अनलाइन मार्फत 150 जना कर्मचारीले समायोजन मिलान र सम्बन्ध निवेदन दिएको मन्त्रालयले जनाएको छ। सरकारले 2 वर्ष अघि 82,000 जना कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तिनै तहमा समायोजन गरेको थियो। त्यस समायोजनका क्रममा घर पाएक नभएका, आफूले रोजेको कार्यालयमा काम गर्न नपाएका, व्यक्तिगत र पारिवारिक रूपमा समस्यामा परेका कर्मचारीलाई सहजीकरण गर्ने गरी मन्त्रालयले मापदण्ड कार्यान्वयनमा ल्याएको मन्त्रालयका सहसचिव नारायण प्रसाद अर्यालले जानकारी दिए। कुवेत प्रहरीले घरेलु कामदारलाई भगाई अर्को साहुलाई बेचेको अभियोगमा 7 जना नेपाली महिलालाई पक्राउ गरेको छ। प्रहरीले घरेलु कामदार आपूर्ति गर्ने म्यान पावर कम्पनीको इजाजत नलिई काम गरिरहेका महिलालाई आर्थिक प्रलोभनमा पारी अवैध हतियार हैसियत बनाएर बेचबिखन गर्दै आएको आरोप उनीहरूलाई लगाएको छ। कुवेतबाट प्रकाशित अरब टाइम्सका अनुसार उनीहरूमाथि मानव बेचबिखन सम्बन्धी कानुन आकर्षित हुनेछ। पछिल्लो समय भारतीय बाटोबाट समेत नेपाली महिलालाई कुवेत लैजान कठिन भएपछि दलालहरूले घरमै काम गरिरहेका नेपालीहरूलाई भगाउने अर्को साहुलाई बिक्री गर्ने गरेका छन्। कोरोना संक्रमण फैलिएपछि घरेलु कामदार ल्याउन कुवेतले रोकेको थियो। गत बिहिबारदेखि नै मात्रै कुवेतले नेपालसहित 5 देशका नागरिकलाई घरेलु कामदारमा आउन खुला गरेको छ। वरिष्ठ पत्रकार एवं पूर्व मन्त्री होमनाथ दाहाललाई विक्रमसम्म 2076 को महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार प्रदान गरिने भएको छ। दाहाल विगत 6 दशकदेखि लोकतान्त्रिक आन्दोलन र पत्रकारितामा निरन्तर सक्रिय हुनुहुन्छ। अहिंसा, शान्ति, समुदायका बीच सद्भाव, सामाजिक न्याय र लोकतन्त्रका अर्थक योद्धा निधिको स्मृति एवं सम्मानमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले पुरस्कार स्थापना गरेको हो। विक्रमसम्म 2077 को पुरस्कार करिब 5 दशकदेखि भाषा, साहित्य, संस्कृति तथा अभिव्यक्ति स्वतन्त्रताका लागि नियमित साधनारत डाक्टर रामदयाल राकेशलाई प्रदान गर्ने निर्णय भएको प्रतिष्ठानका अध्यक्ष प्राध्यापक पुरुषोत्तम दाहालले जानकारी दिए। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले प्रदेशभर सञ्चालित प्रसारक सञ्चार गृहलाई रु 1 लाख उपलब्ध गराउने निर्णय गरिएको बताएका छन्। नेपाल पत्रकार महासंघ शाखा सुर्खेतद्वारा मंगलबार आयोजित 25औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा मन्त्री भण्डारीले प्रसारकका साथै प्रसारक सञ्चार गृहलाई पनि आर्थिक सहयोग गर्ने बताएका हुन्। कर्णालीका एफएम रेडियो, केबल टेलिभिजन र सिनेमालाई सूचना प्रसारण गरे बापत रु 1 लाख दिने निर्णय गरेका छौँ। उनले भने सुरुवातमा यसको 50% रकम उपलब्ध गराउँछौँ र सूचना प्रकाशन प्रसारणपछि पुरा रकम उपलब्ध गराउँछौँ। मन्त्री भण्डारीले प्रसारक सञ्चार गृहलाई मात्र नभई छापा माध्यमका लागि पनि केही रकम छुट्याएको बताए। नेपाल उद्योग वाणिज्य महासंघको कार्यकारिणी समितिका सदस्य साहिल अग्रवालको सभापतित्वमा गठित बैंक वित्तीय तथा बीमा समितिले पूर्णता पाएको छ। समितिका सहसभापतिहरूमा शक्ति कुमार बैगानी र सुबोध कुमार गुप्ता चयन भएका छन्। त्यस्तै सदस्यहरूमा शिखर इन्सुरेन्सका CEO Deep Prakash Pandey, global IME ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्य, चार्टर्ड एकाउन्टेन्ट सुभाष झुनझुनावाला, सुनील नारायण श्रेष्ठ, रामकृष्ण प्रसाई र प्रकाश तिवारी चयन भएको महासंघ सचिवालयले जनाएको छ। समितिको आमन्त्रितहरूमा विजय सिंह वैद्य, सन्दीप कुमार अग्रवाल, आनन्द कुमार बगाडिया र अम्बिका प्रसाद पौडेल तथा सल्लाहकारहरूमा सौरभ ज्योति र अधिवक्ता रमन कर्ण चयन भएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। सैन्य कुको विरोधमा प्रदर्शनमा उत्रिएका नागरिकमाथि म्यानमारमा प्रहरीले बल प्रयोग गरेको छ। प्रहरीले राजधानी नेदिपअमा प्रदर्शनमा सहभागी भएकाहरूमाथि रबरको गोली प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रदर्शनमा सेनाले प्रतिबन्ध लगाएको भए पनि हजारौं नागरिक त्यसको अवज्ञा गरी प्रदर्शनमा सहभागी भएका छन्। प्रदर्शनकारीमाथि प्रहरीले रबरको गोलीसँग पानीको फोहरा तथा अश्रु ग्यास पनि प्रहार गरेको छ। प्रहरीको कुटाईबाट प्रदर्शनमा सहभागी एक महिला गम्भीर घाइते भएकी छन्। गएको हप्ता निर्वाचित सत्ता हत्याएर शक्ति आफ्नो हातमा लिएको सेनाले समूहमा भेला हुन प्रतिबन्ध लगाएको छ भने रातिको समयमा कर्फ्यू लगाएको छ। निर्वाचित सत्ता हत्याएर शक्ति हातमा लिने सैन्य कुनेताले भने आफ्नो कार्यको बचाउको प्रयास गर्दै आएका छन्। अब खेल खबर। युभेन्टस कोपा इटालिया फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमा इन्टर मिलानलाई पराजित गर्दै युभेन्टस लगातार दोस्रो सिजन कोपा इटालियाको फाइनलमा प्रवेश गरेको हो। युभेन्टसले इन्टरलाई समग्रमा 2-1 गोल अन्तरले पराजित गर्दै युभेन्टस उपाधि नजिक पुगेको हो। मंगलबार राति भएको सेमिफाइनलको दोस्रो लेगमा युभेन्टस र इन्टरले गोलरहित बराबरी खेलेका थिए। इन्टरको मैदानमा पहिलो लिगमा युभेन्टसले 2-1 को जित निकालेको थियो। अब उपाधिको लागि युभेन्टसले नापोली र एटलान्टा बीचको विजेतासँग खेल्नेछ। दुई टोली बीचको दोस्रो लिग बुधबार राति हुनेछ। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।